सन्धिमा गुमेको भूमिसहित नेपाललाई भोलि फिर्ता दिनु पर्यो भने के हुन्छ भन्ने हो कि। त्यसकारण पहिलो प्राथमिकता यो चिप पब्लिसिटीका लागि भन्दा पनि राष्ट्रले खोज्नुपर्छ। फरेन पोलिसी, विदेश नीति र डिप्लोमेसी चाहिँ बलियो बनाउनुपर्छ। कूटनीति हामीले यो भनेका छौँ। र भारतीय सुरक्षाकर्मीसँग र भारतीय प्रशासनसँग पनि हामी सोध्ने थियौँ, वास्तविक के हो त त्यहाँको डिप्लोमेसी मान्छेहरूसँग, त्यहाँको कूटनीतिक निकायका मान्छेसँग, उत्तराञ्चलका चाहिँ होइन अरू थुप्रैहरूसँग हामी सोध्ने थियौँ। र सरकार के भयो भने पहिला नै चलाक भइहाल्यो कि। अब
को लागि निस्किनु भएको थियो होइन, गिरफ्तारमा पर्नुभयो, अब फेरि रिहाई हुनुभयो, लिपुलेक जाने के छ सोच?
निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र केपीहरूलाई टीका।
को लागि निस्किनु भएको थियो होइन, गिरफ्तारमा पर्नुभयो, अब फेरि रिहाई हुनुभयो, लिपुलेक जाने के छ सोच?
निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र केपीहरूलाई टीका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत हो। र मैले अघि पनि भनिसकेँ, उहाँहरूले लिपुलेक र कालापानी बेचिसक्नु भएको छ होइन। लिपुलेकका जनताले भोलि भनिदियो भने त्यहाँबाट भिडियो खिचेर ल्यायो भने यिनीहरूलाई चाहिँ यो गोलघर, सुन्दरी जलका जेलहरूका बास हुन्छ। त्यसकारण उहाँहरूले हामीलाई रोक्नु भएको हो क्या। हामी निरन्तर जान्छौँ, त्यहाँ जाने प्रयासमै छौँ, प्रत्येक दिन हाम्रो ट्राई रहन्छ।
तर तपाईँहरूलाई जानबाट त रोकिरहेको छ, अब तपाईँहरू जान सम्भव त छैन होइन?
हामी प्रयासरत छौँ र युवाको तागतलाई, युवाको शक्तिलाई यो संसारमा रोकेको, युवालाई थुन्ने जेलहरू बनेको, युवाका विचारलाई दमन नाजिज्ममा भएन, स्पार्टाकसको के अरे दासयुगको पालामा भएन, स्टालिनको पालामा भएन, वर्ल्ड वारमा भएन, जङ्गबहादुरको पालामा भएन भने खड्गवली कुण्डेङको मुला हुन्।
तर खड्क ओलीले चाहिँ नि यो चाहिँ नि के अरे भारतको सिमानासँग केही पनि बोलेनन्, त्यो खालको कूटनीतिक पहल पनि चालेनन् भन्नुहुन्छ। सम्भव छ तपाईँले चर्को नारा लगाएर होइन, तपाईँले चाहिँ लिपुलेक चाहिन्छ भन्दैमा त्यसले चाहिँ तपाईँसँगै जतिले लगाउनु भएको छ त्यो नारा लगाउनुले,
मैले मात्रै लागेको देख्नु भएको छ तपाईँले? नै, मैले मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँ? जो यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन।
नाराले मात्रै सम्भव हुन्छ त?
हामीले के भने यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनेका छौँ, युएनमा लगौँ। पहिला त केपी ओली र तपाईँको के गर्नु पर्यो भने केपी ओली र नरेन्द्र मोदीले वान टु वान वार्ता गर्नु पर्यो। सुगौली सन्धि असम्मानजनक छ, नेपालको राजाले त्यहाँ हस्ताक्षर गरेका छैन, नेपालको राष्ट्राध्यक्षले खारेज हुन सक्छ। सतलजदेखि लिएर तपाईँको टिस्टासम्मको भूमि हाम्रो हुन सक्छ। त्यसकारण भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन र यिनीहरू सत्ता ढलिहाल्ने हो कि भन्ने डरले भारतसँग वार्ता गर्न, मालिकसँग, मालिकको जुटो फुरो खान मन पराउनेहरूले मालिकसँग वार्ता गर्न सकिरहेका छैनन्। त्यसकारण हामी अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनका लागि आवश्यक पर्यो भने तपाईँ हामी सबैले सडकमा उत्रिने हो क्या। तपाईँले क्यामेरा
तपाईँले बोल्नुहुन्छ, तपाईँले देशको लागि बोल्नुहुन्छ, बोलन्जरी केही चाहिँ कुराहरू राखन्जरी तपाईँका कुराहरू केही सुने जस्तो पनि आवाज तपाईँलाई पनि महसुस होला, राज्यले समात्छ, पक्रिन्छ, फेरि यो कुराहरू हराउँछ, फेरि त्यत्तिकै हुन्छ, अनि फेरि अर्कोचोटि भारतले सीमा मिच्छ, फेरि यस्तै हुन्छ होइन?
योलाई चाहिँ अन्तिम वार बनाउनुपर्छ। हेर्नुहोस् तपाईँ हामीले मतर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने, हाम्रो आमाहरूमाथि टेक्न खोज्छ भने तपाईँ हामी सहन्छौँ? तपाईँ हामीले सहने कुरा हुन्छ होला? जीवनको उत्तरार्धकालमा पुगेका केपी ओलीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री बनिराख्नु होला। हामी त सडकको मान्छे हो, सडक केही पाउनु छैन। मैले अघि पनि म त्यो साथीहरूलाई भन्दै थिएँ, जित्नका लागि सिङ्गो संसार बाँकी छ, गुमाउनका लागि केही पनि छैन। भारतीय सुरक्षाकर्मीसँग र भारतीय प्रशासनसँग पनि हामी सोध्ने थियौँ, वास्तविक के हो त त्यहाँको डिप्लोमेसी मान्छेहरूसँग, त्यहाँको कूटनीतिक निकायका मान्छेसँग, उत्तराञ्चलका चाहिँ होइन अरू थुप्रैहरूसँग हामी सोध्ने थियौँ। र सरकार के भयो भने पहिला नै चलाक भइहाल्यो कि। अब लिपुलेक गयो भने चाहिँ सोध्छन्, सत्य तथ्य कुरा क्यामेराले खिचेर ल्याउँछन्, सही कुरा पत्ता लगाउँछन् र त्यो सही कुरा पत्ता लगाइदियो भने क्यामेराले खिचेर आएर यति यति मूल्यमा चाहिँ यति यति सालमा यो यो सम्झौता गरेर नेपाल चाहिँ बेच्ने, यो चाहिँ लिपुलेक र कालापानी बेचेको हो भन्यो भने यिनीहरू उसै पनि नैतिक रूपमा च्युत थिए। अब झन् तपाईँको चाहिँ लिपुलेखै गएर त्यहाँको स्थानीय जनतासँग, त्यहाँको नागरिकसँग सोधेर आधिकारिक कुराहरू पत्ता लगाएर आयो भने त यिनीहरू त आजीवन उठ्न नसक्ने गरी यिनीहरूलाई जेलै पठाउने गरी चाहिँ जनताले यिनीहरूको कालो करतुतहरू थाहा पाउने हुनाले त्यसकारण यिनीहरूले चाहिँ हामीलाई लिपुलेक जानबाट नै बीच बाटोमै रोकिदिएका छन् र यो नैतिक रूपमा चाहिँ के हो भने पतित मनोविज्ञान यसले देखाउँछ, उनीहरूको भ्रष्ट मनोविज्ञान देखाउँछ र उनीहरूको हार मनोविज्ञानलाई देखाइरहेको छ। त्यसकारण सरकार कुनै पनि हालतमा युवाहरू लिपुलेक जाउन् भन्ने चाहँदैन। मैले त झन् सुनेको छु भोलिदेखि लकडाउन पनि कडा गरेर कोही पनि युवा सडकमा नआउन् भन्ने चाहिँ वातावरण यिनीहरूले तयारी गर्दैछन् भन्ने चाहिँ सुनिएको छ।
त्यसरी मैले शिवागुडी सरलाई पनि जोड्न चाहेँ, हजुर पनि सँगै लिपुलेक जाने यात्रामा हुनुहुन्थ्यो, तपाईँ प्रेसको मान्छे आफै पनि नियन्त्रणमा पर्नु भएको छ, के छ हजुरको भनाइ?
हजुर, आज स्पष्ट छ, आज राष्ट्रमा दुई मानिसहरूको विभाजन भएको छ। एउटा देशलाई माया गर्ने, अर्को देशलाई विभाजन गर्ने। तपाईहरूलाई थाहा छ, राष्ट्रभक्तिको गीत गाउँदै जाँदा यी नेताहरू डाक्टर बाबुराम भट्टराई एक शब्द बोल्नुहुन्न, एक शब्द देशका बारेमा बोल्नुहुन्न, लिपुलेकका बारेमा हुनुहुन्न, ती जनताहरू जुन लिपुलेकमा बेचिएका छन् उनीहरूका बारेमा भन्नुहुन्न। देशको संविधानले मलाई भनेको छ, म पत्रकार पनि हुँ, यो देशको नागरिक पनि हो, मेरो संविधानले मलाई भनेको छ तिमीलाई पनि रक्षा गर्छु, यो तिम्रो सार्वभौमिकता सत्ता अधिकारलाई पनि रक्षा गर्छु र तिम्रो हरेक स्वतन्त्रतालाई म सम्मान गर्छु। तर मेरो स्वतन्त्रताको रक्षा गर्दै म मेरो मातृभूमिको लागि, मेरो नेपालको लागि, मेरो काला पानी, मेरा काला पानीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि म आज हिँडेको थिएँ। हेमराज थापा, म, दिपेश पाण्डे र शुक्र तामाङ, हामी चारजना हिँडिरहेको थियौँ।
हजुर सर,
यसलाई गाइड गर्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहब
होइन यहाँ बाहिरनिर हाम्रो भइरहेको छ प्रेस कन्फरेन्स
सुरेन्द्र भण्डारीले। तर यो दुर्भाग्य हो देशको, जब जब युवाले केही गरौँ भनेर सोध्छ, जब जब देशको परिवर्तनका लागि युवा आफ्नो आफ्नो रिस्क, आफ्नो तनाव बीचमा पनि राष्ट्रका लागि केही गरौँ भन्छ, कहिले सरकारले रोक्छ, कहिले सिस्टमले रोक्छ र कहिले पद्धतिले रोक्छ।
होइन कालीमाटी। ल सर, ल भोलि बिहान 10 बजे हाम्रो खाद्यान्न बाँड्ने कार्यक्रम पनि छ, त्यसका लागि कुराकानी गरौँला।
म दुःखी छुइनँ, म दुःखी छुइनँ जान नपाएकोमा, म दुःखी छु ती लिपुलेक जबसम्म नेपालमा फर्किँदैन, जबसम्म त्यो इन्डियाको तानाशाही सिस्टम विरुद्ध हाम्रो देशमा काँडे बार लाग्दैन, त्यति बेरसम्म म खुसी भएर पक्कै पनि बस्न सक्दिनँ।
पिउन पछि कुरा गरौँला।
यो देशमा, यो नेपालमा जबसम्म हामीहरू हुन्छौँ, हामीलाई गाइड गर्ने डाक्टर सुरेन्द्र भण्डारी जस्तो हुन्छौँ, हामी युवा आज एक दिनका लागि हाम्रो यात्रा रोकिएला। कोरोनाको पनि एउटा आयु हुन्छ, लकडाउनको पनि एक दिन आयु हुन्छ। यदि मेरो काँधमा हाम्रो हेमराज थापाको काँध छुटेन भने यो देशको लिपुलेक कि हामी ल्याउँछौँ कि हामीले यो देशले हामीलाई सधैँको लागि बिर्सिनुपर्छ, हामी यो देशबाटै समाप्त भएर जान्छौँ। यतिसम्म हाम्रो प्रतिबद्धता छ। यसमा हाम्रो कुनै पनि फाइदा छैन। म एउटा पत्रकार पनि हुँ, म एउटा अन्य नेपालको नागरिक हुँ। मलाई लिपुलेक लाउँदा म न भोलि चुनावमा जित्छु, न भोट नै मलाई आउँछ। जसले भोट लिएको थियो देशका लागि, जसले चुनावका आउँदा इन्डियामा बसेका जनतालाई भन्थ्यो आऊ भोट दिनका लागि भनेर इन्डियाको सिमानासम्म जाने आज नेपालीहरू इन्डियामा अलपत्र परेका नेपाली र विदेश अलपत्र परेका नेपाली त ल्याएन ल्याएन, आफ्नो मातृभूमि दुखी परेको छ, आफ्नो मातृभूमिले आँसु झारेको छ, रोइराखेको छ। तर यो देशमा धेरै मानिसहरू चुप लागेर बसिरहेछन्। अझ केही सांसद बनाउँदाहरू, केही प्रतिनिधिका पात्रहरू त लज्जास्पद तरिकाले त्यो त हाम्रो थिएनसम्म भन्न अल्छी गर्नुहुन्न, त्यतिसम्म भन्न सक्नुहुन्छ। यति भन्छु कि यदि भोलि हामी के गर्छौँ, केही घन्टा पछाडि हामी अपडेट गराउनेछौँ। सम्भवतः यसको कोअर्डिनेट कसरी गर्ने भन्ने कुरामा सरले पनि हामीलाई केही राय दिनुहुन्छ र अघि भर्खरै मानव अधिकारवादी थापाज्यू पनि भित्र हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो अहिलेको अवस्थामा तपाईँहरू नजानुहोस्, तपाईँहरूको सानो दबावले आज हेलिकप्टर गइरहेछ, केही कुरा गर्ला, केही निचोड निकाल्ला, सरकार थर्केको छ। तर सरकार तिमी थर्किने मात्रै होइन, तिमीले जिम्मा लिएको छ यो देशको लागि, तिमीले जिम्मा लिएको छ यो नागरिकको लागि, तिमीले जिम्मा लिएको छ नेपाली जनताको आँसुको लागि। तिम्रो संविधानले भनेको छ हामी हाम्रो सिमाना प्रष्ट रूपमा राख्छौँ, नियन्त्रणमा राख्छौँ, प्रष्ट रूपमा काँडे धार लाउँछौँ। तर तिमीले गर्न सकेनौ भने पनि केही दिन हामी वेट गर्छौँ, कम्तीमा 5-7 दिन वेट गर्छौँ। यदि भएन भने अन्तत हामी घरै छोड्छौँ।
मैले त डाक्टर साहबलाई सोध्न चाहेँ, डाक्टर साहबलाई सोध्न चाहेँ।
हजुर
डाक्टर साहब, म तपाईँको पछि आउँछु। सरलाई मैले एउटा प्रश्न सोधेँ।
हजुर।
यो पहिला पनि योगेश भट्टराई पनि जानुभयो कालापानी होइन, त्यस पछाडि अस्ति भर्खरै ज्ञानेन्द्र साई पनि जानुभयो। तपाईँहरूको पनि यो चिप पब्लिसिटी स्टन्ट मात्र हो कि के हो?
होइन, हामीले धेरैचोटि भनिसकेका छौँ, अस्तिको आन्दोलनले गर्दाखेरि मेरो स्वर पनि आएको छैन।
तपाईँहरू
यो चिप पब्लिसिटीका लागि होइन कि हामीलाई केही गर्नु छैन, मात्र हामीलाई यति बेला त्यहाँ पुग्नु थियो।
त्यो त केही भएन नि त। धेरै धेरै तपाईँहरू जस्ता युवाहरू त धेरै पटक जानुभयो तर केही भएन नि त।
हो, मैले भने नि हामी लिपुलेक पुग्छौँ र त्यसको समस्याको समाधान गर्छौँ भनेका छैनौँ। हामीले के भनेका छौँ भने यदि प्रधानमन्त्रीले 1 to 1 Narendra मोदीसँग वार्ता गर्न सक्नुहुन्न भने होइन, पहिलो कुरा नेपालको प्रधानमन्त्रीले, नेपालको पिएमले भारतको पिएमसँग काठमाडौँले अथवा बालुवाटारले दिल्लीसँग 1 to 1 वार्ता गर्नु पर्यो एक।
र वान टु वान वार्ता गरेर यदि केपी ओलीले मानेन भने यसलाई चाहिँ युएनमा लैजाउँ वा अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनिएको छ कि। र यसको पछाडिको लजिक र कारण के छ भने डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा भन्नुहोला। जुन सुगौली सन्धि छ त्यो सन्धि पनि काहीँ न कतै त्रुटिपूर्ण छ। जुन सुगौली सन्धिमा नेपालको राष्ट्राध्यक्षले हस्ताक्षर गरेको छैन, त्यो डरको कारणले आज भारत कहाँ जान खोजिरहेको छैन भने अन्तर्राष्ट्रिय अदालतमा जान खोजिरहेको छैन। हेर्नुहोस् है, र सुगौली सन्धिमा गुमेको भूमिसहित नेपाललाई भोलि फिर्ता दिनु पर्यो भने के हुन्छ भन्ने हो कि। त्यसकारण पहिलो प्राथमिकता यो चिप पब्लिसिटीका लागि भन्दा पनि राष्ट्रले खोज्नुपर्छ। फरेन पोलिसी, विदेश नीति र डिप्लोमेसी चाहिँ बलियो बनाउनुपर्छ। कुटनीति हामीले यो भनेका छौँ। र हामी जानु पछाडिको कारण के थियो भने एकचोटि लिपुलेखमा पुगाउन त के हो त, त्यहाँको जनताहरू के भन्नुहुन्छ। जस्तो अस्ति मात्रै हामीले कान्तिपुरमा पढेका थियौँ, काठमाडौँमा झन्डा ठड्याएर मान्छेहरू आन्दोलन गर्छन्, तर दार्चुल्लाको सौका समुदायको घरमा चाहिँ आगो बल्दैन रे। किन भन्दाखेरि सुन्नुहोस् न, उहाँहरू पारी जानुहुन्थ्यो।
अब यहाँ कुरा के हो जस्तो आएको छ सुन्नु न, एकछिन म तपाईँलाई एउटा कुरा के भन्छ भने तपाईँहरू यहाँ उफ्रिनुहुन्छ तर दार्चुलाका मान्छेहरूले चाहिँ बुट खान्छन् भन्ने आवाज छ।
हो, मैले सुनेको, मैले त्यही म त्यही कुरा तपाईँलाई भन्दै थिएँ।
त्यहाँ तपाईँको भारतीय प्रहरीले दार्चुलाका मान्छेलाई चाहिँ नुन लिन जाँदाखेरि बुट बजार्छन् भन्छ क्या।
हो, मैले त्यही कुरा भन्दै थिएँ। स्पेसल दार्चुला भन्दा पनि जो दार्चुलाको उपल्लो थलीको मान्छे हो, अपी के अरे अपीको भेदमुनिका मान्छे जो स्पेसल सौका समुदाय छ, त्यो समुदायको चिन्ता अस्ति मैले पनि न्युजमा पढेको थिएँ कि।
तर तपाईँहरूको कारणले गर्दा त्यहाँका मान्छे समस्यामा पऱ्यो भने के गर्ने सर?
त्यसकारण हामी आफै गएर एकचोटि हेरौँ न त के रहेछ त्यहाँको वस्तुस्थिति, त्यहाँको जनताहरू के चाहन्छन्, त्यहाँको भारतीय सुरक्षाकर्मीहरू के भन्छन् र उत्तराञ्चलका उपल्लो वर्गका अथवा त्यो माथिल्लो भेगका मान्छेहरू, लिपुलेक र कालापानी क्षेत्रका आम जो भारतीय पदाधिकारी हो, भारतीय अधिकारी हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ र नेपालको प्रतिनिधि एउटा सङ्कटको बेला त्यो चिप पब्लिसिटी काठमाडौँदेखि तपाईँको चाहिँ त्यहाँसम्म मार्च पास गरे योगेश भट्टराईले, हामीलाई थाहा छ, ज्ञानेन्द्रजी पनि जानुभएको हामीले देखेको छ। तर त्यो त्यहाँ गएर हामी लड्छौँ, काट्छौँ, मार्छौँ अनि सिमाना फिर्ता ल्याउँछौँ भन्नका लागि होइन कि त्यहाँको यो सङ्कटको बेला कम्तीमा सौका समुदायका जातिहरूसँग हामीले भेट्ने, त्यहाँको मान्छेसँग काठमाडौँमा यहाँ आन्दोलन चलिरहेको छ, तपाईँहरू नआत्तिनुहोस्, काठमाडौँमा मात्रै आन्दोलन हुन्न, युवाहरू यहाँ पनि आउँछन् भन्ने एउटा भावना, प्रेम, राष्ट्रप्रेम बोकेर हामी त्यहाँ जान लागेका थियौँ।
तर दार्चुला योभन्दा अगाडि पनि स्वागत नेपालजीहरूसँग हाम्रो केही सहकर्मीहरू जानुभएको थियो, उहाँले जहिले पनि काठमाडौँको मान्छेहरू आएर हामीलाई आश्वासन मात्रै देखाएर जानुहुन्छ भन्ने कुरा आएको छ क्या।
अब यो आश्वासन हुँदैन, त्यो अन्तिम युद्ध हुन्छ। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, लकडाउन तोडेर नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्। लकडाउन तोडेर रोगभन्दा ठुलो आज राष्ट्रिय जुन भूमि मिचेको छ त्यो ठुलो भइरहेको छ कि विदेशी हस्तक्षेप हामी सहन्नौँ भन्ने कुरा ठुलो भइरहेको छ। त्यसकारण प्रष्ट रूपमा सरकारले के गर्नुपर्छ भने तपाईँको भारतको नरेन्द्र मोदीसँग नेपालका खड्ग ओलीले 1 to 1 phone गरेर तेरो जुन सेनाहरू त्यहाँ राखेका छन्, तिम्रा मान्छेहरू जो छन् फिर्ता लैजाऊ, यो हाम्रो भूमि हो भनेर वार्ता गर्नु पर्यो। त्यतिले पनि मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र हामी आन्दोलन गरेर बाध्य पार्नेछौँ। जबसम्म के अरे नरेन्द्र मोदी र केपी ओली बीच कुराकानी हुँदैन, जबसम्म लिपुलेक फिर्ता आउँदैन, जबसम्म लिपुलेक के अरे कालापानी नेपालको हुँदैन, हामी तबसम्म मुभमेन्ट गर्नेछौँ, हामी तबसम्म चाहिँ आन्दोलन गर्नेछौँ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो चिप पब्लिसिटीका लागि होइन, केही छैन, पाउनु छैन, कुनै कुरा लिनु छैन, प्रधानमन्त्री बन्नु छैन, मन्त्री बन्नु छैन, कुनै विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नु छैन। हाम्रा पुर्खाहरूले कालापानी, लिपुलेक, नालापानीहरूमा भोक भोकै लडेर बसाएको भूमि हुनुको नाताले अब हाम्रो काँधमा आइपुगेको छ लिपुलेक र कालापानी बचाउने भन्ने कुराको पक्षमा मात्र हामी बोलेको हो। त्यसकारण तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले सस्तो लोकप्रियताका लागि, चिप पब्लिसिटीका लागि योगेश भट्टराईको सिको गर्यो, अर्को कुनै मान्छेको सिको गर्यो नभनिदिनु होला। यो वार पारको लडाइँ हो। हामी भोलि पनि तपाईँलाई प्रष्ट भनिदिन्छौँ, 1 बजे हामी भोलि विरोध प्रदर्शन गर्नेछौँ माइतीघर मण्डलामा।
मैले डाक्टर साहबलाई सोध्न चाहेँ, यहाँनिर पछिल्लो समयमा हजुर 3 दिन भयो निरन्तर गिरफ्तार भइराख्नु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबभन्दा पहिला त मेरा धारणाहरू पनि मेरा मित्रहरू अर्जुन शिवाकोटीजी र हेम थापाजीले स्पष्ट रूपमा राखिसक्नु भएको छ र अन्तिममा हेम थापाजीले के भन्नुभयो भने भोलि पनि हामी माइतीघर मण्डलामा 1 बजे उपस्थित हुँदैछौँ र म सम्पूर्ण राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू, नागरिक अभियन्ताहरू र स्वतन्त्र नागरिकहरू सबैलाई आफ्नो दलभन्दा माथि उठेर पार्टीको झन्डा होइन, अभियानको झन्डा होइन, राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरेर 1 बजे माइतीघर मण्डलामा आइदिनु हुनका लागि अनुरोध गर्दछु।
हामी यो मुलुकको लागि यो लडाइँ लडिराखेका छौँ, यो शान्तिपूर्ण लडाइँ हो। यो लडाइँ हामीले सरकारको विरुद्धमा लडिराखेका छैनौँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। यो सरकारलाई गरेको दबाब भनेको हाम्रो गुमेको भूभाग फिर्ता ल्याऊ, हाम्रो भूभाग मिच्न पाइँदैन, हाम्रो सार्वभौम सत्तामा खेलबाड गर्न पाइँदैन, हाम्रो भौगोलिक अखण्डतामा खेलबाड गर्न पाइँदैन, हाम्रो भूमि कसैले मिचेको हामी सहन सक्दैनौँ भनेर नागरिकहरूले शान्तिपूर्ण रूपमा आवाज उठाउनु भनेको यो सरकारलाई सहयोग गर्नु हो। हामीले के भनेका छौँ भने यो विषय युद्ध गरेर पार लगाउने विषय होइन, यसको समस्याको समाधान भारतसँग युद्ध गर्ने होइन, तर अन्तर्राष्ट्रिय कानुनको सहायता लिएर द्विपक्षीय वार्ता गरेर अन्तर्राष्ट्रिय अदालतमा या युएनमा यो विषय उठाएर सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाएर डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्नुपर्दछ। यो भूमि नेपालको भन्ने कुरोमा ऐतिहासिक दस्तावेज छन् र अघि पनि हेमजीले भन्नुभयो कि सुगौली सन्धिको विषय भोलि उठ्दाखेरि नेपालले सुगौली सन्धिमा गुमाएको भूभाग पनि फिर्ता पाउन सक्ने अवस्थाहरू देखिएको छ। यसले गर्दाखेरि हामीले डराउनु पर्ने अवस्था छैन। नागरिकहरू आफ्नो भूमि गुम्दाखेरि अब निदाउने बेला छैन, अब चुप लाग्ने बेला छैन। त्यसैले हामी के अनुरोध गर्छौँ भने यदि भोलिदेखि लकडाउन कडा भयो भने पनि प्रत्येक नेपाली नागरिकले आफ्नो छातीमा लेखेर टाँस्नुहोस्, देश बेच्न पाइँदैन भनेर टाँस्नुहोस् र फोटो खिचेर फेसबुकमा राख्नुहोस्। प्रत्येक व्यक्तिले यो गर्न सक्नुहुन्छ। तपाईँ घरमै बसेर पनि मुलुकको लागि यति गरिदिनुहोस् भन्ने हाम्रो एउटा अनुरोध।
हेमराज सर, अब हजुर अहिले यतिखेर चाहिँ निस्किँदै हुनुहुन्छ, यहाँभित्रको केही अलिकति जानकारी दिनुहुन्छ कि?
ए कम्फर्ट छ, राम्रो छ, बसियो अस्ति हिजो आज,
हजुर, अब भोलिको प्लानिङ के छ हजुरको?
भोलि चाहिँ भनौँ न अहिले एकछिनपछि भोलि अब यो त निरन्तर हो, राष्ट्रका लागि आन्दोलन मुभमेन्ट चल्छ।